र तोरीको तेलको बारेमा कुराकानी गर्नेछौँ र अमेरिकाले किन तोरीको तेललाई ब्यान्ड गर्यो कुकिङको लागि, त्यसको बारेमा पनि कुरा गर्छौँ। कुनै पनि सिड ओइल छ जुन हट प्रेस गरेर बनाइएको छ, तिनीहरू easily.
Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति।
नमस्ते, आजको यो श्रृङ्खलामा हामी विशेष गरेर तोरीको तेलको बारेमा कुराकानी गर्नेछौँ। सम्भवतः सबै नेपालीहरूको मनको कुरा, तोरीको तेल खान मिल्छ कि मिल्दैन, तोरीको तेल पकाएर खान मिल्छ कि मिल्दैन। त्यही भएर यो श्रृङ्खलामा हामी तोरीको तेलको बारेमा कुराकानी गर्नेछौँ र अमेरिकाले किन तोरीको तेललाई ब्यान्ड गर्यो कुकिङको लागि, त्यसको बारेमा पनि कुरा गर्छौँ। र आज म तपाईँहरूलाई टप 5वटा बेस्ट कुकिङ ओइलको बारेमा कुराकानी गर्नेछौँ। त्यही भएर यस्तै मेडिकल भिडियोहरू हेर्नको निमित्त मेरो च्यानल सब्सक्राइब गरी मलाई सपोर्ट चाहिँ गरिदिनु होला। अब हामी कुरा गरौँ तोरीको तेलको बारेमा। कुनै पनि तेलको बारेमा कुरा गर्नुभन्दा पहिला एकचोटि हामी कुरा गरौँ आखिर तेलहरू कसरी बनाइन्छ। यिनीहरूलाई भन्छ सिड ओइल्स, बियाबाट बनिएको हुन्छ, तर नामाकरण गर्दाखेरि भेजिटेबल ओइल्स चाहिँ भन्छ। यो भनेको मार्केटिङ एउटा जिनियस हो। भेजिटेबल भन्दाखेरि हेल्दी सुनिन्छ। काँक्रो पेलेर तेल आउँदैन, काउली पेलेर तेल आउँदैन। तेलको लागि चाहिँ तपाईँले मकै पेल्नुपर्ने हुन्छ, भटमास पेल्नुपर्ने हुन्छ, तोरी पेल्नुपर्ने हुन्छ। यसलाई भन्छ सिड ओइल्स, अर्थात् पोली अनस्याचुरेटेड फ्याटी एसिड्सहरू। त्यही भएर आखिर पहिला हामी कुरा गरौँ तेलको, तेल चाहिँ कसरी बनाइन्छ। यो भिडियो हेर्नुभन्दा पहिला मेरो अघिल्लो भिडियो जुन तेल सम्बन्धी यसको हिस्ट्रीको बारेमा विस्तृत रूपमा, त्यो भिडियो चाहिँ पहिला हेर्नु। त्यो भिडियो नहेरेसम्म यो भिडियो चाहिँ नहेर्नु होला, खासै केही पनि बुझ्नु हुँदैन। अब हामी कुरा गरौँ आखिर तेल चाहिँ कसरी बनाइन्छ है त। आखिर तेल चाहिँ कसरी बनाइन्छ। पहिला कुनै पनि तेल बनाउनुभन्दा पहिला त्यो बियाहरूलाई के अरे फार्मबाट कलेक्ट गरिन्छ, फ्याक्ट्रीसम्म लिएर आइन्छ। जुनसुकै बिया, तोरीको कुरा गर्ने हो भने तोरीको बिया चाहिँ हामीले कलेक्ट गरिन्छ, कनोला ओइल होस् अथवा भटमासको तेल होस्। र त्यो ल्याइसकेपछि, कनोला ल्याइसकेपछि, तोरी ल्याइसकेपछि त्यसलाई एउटा चाहिँ मेसिनमा चाहिँ राखिन्छ। त्यो मेसिनले के गर्छ भन्दाखेरि त्यहाँ भएका खोस्टाहरू जति पनि हुन्छन्, बाहिरको भाग जति पनि हुन्छन्, त्यसलाई चाहिँ छुट्याइदिन्छ र बियालाई चाहिँ एक साइडमा चाहिँ छुट्याइदिन्छ। अब छुट्याइसकेको बिया, जुन क्लिन गरिसकेको बिया छ, त्यो बियालाई चाहिँ एउटा मेसिनमा चाहिँ राखिन्छ। त्यसलाई चाहिँ मिल भनिन्छ, यो सिड मिल भनिन्छ। त्यो मिलमा चाहिँ राखिन्छ। अब त्यो मिलमा राखिसकेपछि उसले के गर्छ, त्यो बियालाई चाहिँ अरू सानो सानो फ्लेक्सहरू बनाउँछ र त्यसलाई चाहिँ त्यसले के गर्छ, सानो सानो फ्लेक्स बनाइसकेपछि त्यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि धातुहरू कन्टामिनेट, सङ्क्रमण हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ म्याग्नेटिक मिलमा चाहिँ राखिन्छ। त्यसपछि के हुन्छ, बिया चाहिँ झन् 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 उसले क्लिन गर्दै जान्छ। कुनै पनि प्रकारको धातुहरू छ, ट्रेस मिनरल्समा छ भने त्यसलाई चाहिँ त्यसले एट्र्याक्ट गर्छ आफूतिर र बिया मात्र आउँछ। त्यसपछि अर्को मेसिनमा लगाइन्छ। अब त्यो मेसिनमा एकदमै स्क्रु टाइपको मेसिन हुन्छ। त्यो मेसिनमा लगाइसकेपछि दुईवटा रोलर हुन्छ र एकदमै हिट प्रेस गरिन्छ र हाई टेम्परेचरमा के हुन्छ, एकातिर चाहिँ बियाबाट तेल आउन थाल्छ र अर्कोतिर के हुन्छ भन्दाखेरि त्यसको फ्लेक्सहरू हुन्छ। खासमा जस्तो अब कनोला ओइल पेल्यो भने कनोला केक बन्छ, मस्टर्ड पेल्यो भने मस्टर्ड केक बन्छ, हामी चाहिँ पिना भन्छौँ। एकातिरबाट पिना आउँछ र अर्कोतिरबाट चाहिँ तेल आउँछ। अब तेल आइसकेपछि सुरुवाती बेलामा तेल चाहिँ कालो हुन्छ। कालो त कसैलाई मन पर्दैन। अब त्यसलाई के गरिन्छ, जुन कालो छ त्यसलाई चाहिँ पहेँलो बनाउनु पर्ने हुन्छ, अर्को केमिकल युज गरिन्छ। त्यसपछि गनाउने हुन्छ। त्यो गनाउने भइसकेपछि त्यसलाई चाहिँ डिओडराइज गरिन्छ। अब केमिकल सोल्भेन्ट युज गरिन्छ त्यहाँबाट तेल चाहिँ केमिकली एक्सट्र्याक्सन गर्नको लागि। एउटा हेक्जेन भन्ने कम्पाउन्ड चाहिँ युज गरिन्छ। यो कम्पाउन्ड आफैमा एउटा एकदमै टक्सिक सब्सटान्स हो जुन हेक्जेन भनेर। अनि केमिकली एक्सट्र्याक्ट गरिसकेपछि, त्यस भएको स्मेलहरू डिओडराइज गरिसकेपछि, त्यसपछि एउटा त केमिकल सोल्भेन्ट युज गर्यो, त्यसलाई हामी हेक्जेन भन्छौँ, डिओडराइज गर्यो। अब नजम्नको निमित्त पनि विन्टराइज गरिन्छ, अरू केमिकल्सहरू चाहिँ युज गरिन्छ। अब यत्रो हाई प्रेसरमा गरेर यसलाई के गरिन्छ भन्दाखेरि अब रिफाइनिङ प्रोसेसमा चाहिँ जान्छ। अब रिफाइनिङ प्रोसेसमा गइसकेपछि त्यसलाई चाहिँ प्याकिङ गरिन्छ, सिल गरिन्छ, ब्रान्डहरू गरेर चाहिँ बेचिन्छ। भन्नुको मतलब यसलाई भन्छ पोली अनस्याचुरेटेड। फेरि एकचोटि बुझ्नु, स्याचुरेटेड र पोली अनस्याचुरेटेडमा के फरक छ त? स्याचुरेटेडमा हेर्नुभयो भने जस्तो घिउ भयो, बटर भयो, चिज भयो, यिनीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि स्याचुरेटेड भन्छ। अनस्याचुरेटेड भनेको के भन्दाखेरि, पोली अनस्याचुरेटेड भनेको के रुम टेम्परेचरमा नजम्ने। जति पनि स्याचुरेटेड छ यसमा हाइड्रोजन र कार्बन जुन बोन्ड छ त्यसमा सिङ्गल बोन्ड छ। सिङ्गल बोन्ड भएको हुनाले यिनीहरू चाहिँ हिट स्टेबल हुन्छ, जम्ने हुन्छ रुम टेम्परेचरमा।
अनस्याचुरेटेड जुन कार्बन र हाइड्रोजन बन्ड छ देख्नुभयो भने त्यसमा डबल बन्ड हुन्छ। यो डबल बन्ड भनेको अनस्टेबलहरू हुन्छ, इजिली अक्सिडाइज हुन्छ र रुम टेम्परेचरमा यिनीहरू चाहिँ नजम्ने रहेछ। भन्नुको मतलब स्याचुरेटेड र अनस्याचुरेटेड। स्याचुरेटेड भने के? चिज, बटर, घिउहरू भयो, एनिमल फ्याट्सहरू भयो, त्यसलाई स्याचुरेटेड भन्छ। र रुम टेम्परेचरमा नजम्ने हुन्छन् जति पनि सफोला ओइल, त्यसपछि आएर safflower oil, sunflower oil, corn ओइल्सहरू, भटमासको तेल, यो सबै तेलहरू चाहिँ अनस्याचुरेटेड हुन्छ। यिनीहरूमा चाहिँ डबल बन्ड हुन्छ जुन चाहिँ हाइली अनस्टेबल चाहिँ हुन्छ। अब हामी कुरा गरौँ आखिर अमेरिकाले तोरीको तेल चाहिँ किन ब्यान गर्यो। यो एउटा अध्ययनको आधारमा गरिएको छ। यो अध्ययन तपाईँले हेर्न सक्नुहुन्छ। यो अध्ययनमा के देखाएको छ भन्दाखेरि युरिसिक एसिड भन्ने जुन कम्पाउन्ड छ जुन चाहिँ तोरीको तेलमा चाहिँ पाइने रहेछ। अनि युरिसिक एसिड जुन छ यो चाहिँ मुटुको रोगको लागि एउटा रिस्क फ्याक्टर हो, यसले मुटुको रोग हुन्छ भनेर अमेरिकामा चाहिँ तोरीको तेल चाहिँ ब्यान गरिएको छ। धेरै मान्छेको भनाइ पनि छ, यदि यो किन अमेरिकामा ब्यान गर्यो भन्दाखेरि अमेरिकाले आफ्नो सिड ओइल्स बेच्नुपर्ने छ, त्यो भएर तोरीको तेल पनि ब्यान गरेको। यदि तोरीको तेल अमेरिकामै बन्ने भए, अमेरिकामा धेरै खेती हुने भए संसारको सबभन्दा राम्रो तेल तोरीको तेल हुन्थ्यो रे भन्ने भनाइ पनि छ। अब हामी साइन्सको कुराहरू गरौँ। अब तोरीको तेल हामीले युज गर्न मिल्छ कि मिल्दैन? तपाईँहरूले विचार पुऱ्याउनु भयो भने कुनै पनि हट प्रेस तेलहरू छ जुन इजिली अक्सिडाइज हुने रहेछ। अक्सिडाइज भइसकेपछि समस्या हुन्छ, शरीरमा अक्सिडेटिभ स्ट्रेस चाहिँ हुन्छ। भनौँ तोरीको तेल सबैभन्दा बेस्ट युज भनेको कोल्ड प्रेस हुनु पर्यो। तपाईँले राम्ररी इतिहास हेर्नुभयो भने पहिला इस्टर्न र वेस्टर्न कन्ट्रीको, वेस्टर्न कन्ट्रीहरूमा के गरिन्थ्यो भन्दाखेरि युजको रूपमा, तेलको रूपमा उनीहरूले एनिमल फ्याट्सहरू युज गर्थ्यो, सिएट युज गर्थ्यो, ट्यालोहरू युज गर्थ्यो, लार्डहरू युज गर्थ्यो, पोर्क फ्याटहरू, लार्डहरू युज गरिन्थ्यो, क्लारिफाइड बटरहरू युज गरिन्थ्यो पकाउनको निमित्त, डिप फ्राईको निमित्त। इस्टर्न कन्ट्रीमा हेर्ने हो भने कोल्ड प्रेस कोकोनट ओइल र पाम ओइल्स चाहिँ युज गरिन्थ्यो है। अब त्यसपछि मैले तपाईँलाई बुझाइसकेँ 1911मा अमेरिकाले सिड ओइल्स भित्रायो क्रिस्को भन्ने कम्पनीले संसारभरि कुकिङको लागि सस्तो पनि भयो, टेस्टी पनि भयो, संसारभरि यो चाहिँ युज हुन थाल्यो। अब यहाँ कुरा आयो हामीले तोरीको तेल युज गर्ने कि नगर्ने। तोरीको तेल युज गर्न मिल्छ। तपाईँले आफ्नै इतिहास हेर्ने हो भने जहिले पनि कोलमा पेलेको हुन्थ्यो तोरीको तेल, हट प्रेस भन्ने कुरो हुँदैन थियो, मेसिनहरू हुँदैन थियो, कोलमा चाहिँ पेलिन्थ्यो तोरीको तेललाई। र इतिहास हेर्ने हो भने जहिले पनि यसलाई के गरिन्छ, प्रिजर्भेटिभको रूपमा युज गरिन्थ्यो। आँपको अचारमा युज गर्न मिल्छ, मुलाको अचारमा युज गर्न मिल्छ, काँक्रोको अचारमा युज गर्न मिल्छ, एज अ प्रिजर्भेटिभमा चाहिँ यसलाई युज गरिन्थ्यो। र अर्को बच्चाहरूलाई चाहिँ मार्न चाहिँ युज गरिन्थ्यो। भन्नुको मतलब कोल्ड प्रेस छ भने अक्सिडाइज हुने सम्भावना चाहिँ कम भयो। अघि नै बुझाइछ, कुनै पनि सिड ओइल छ जुन हट प्रेस गरेर बनाएको छ तिनीहरू इजिली नै अक्सिडाइज हुन्छ, अक्सिडेटिभ स्ट्रेस हाम्रो शरीरमा उत्पन्न हुन्छ। त्यही भएर सबभन्दा बेस्ट युज भनेको तोरीको तेल भनेको कोलमा पेलेको हुनु पर्यो, हट प्रेस हुनु भएन। र जहिले नि के भन्छु, यसलाई चाहिँ अचारमा युज गर्न सकिन्छ, सलादहरूमा युज गर्न हुन्छ, हल्का सटे गर्नको लागि युज गरिन्छ, तर डिप फ्राई चाहिँ गर्नु चाहिँ भएन। डिप फ्राई गर्दाखेरि यो चाँडै नै के हुन्छ, अक्सिडाइज चाहिँ भइदिन्छ। त्यही भएर तोरीको तेल युज गर्न मिल्छ, तर कोलमा पेलेको हुनुपर्ने हुन्छ र सकेसम्म सटे गर्नको लागि, स्यालादको लागि युज गर्न मिल्यो, हल्का फुल्का युज गर्नको लागि मिल्यो, अचारको लागि चाहिँ युज मिल्यो। अब हामी कुरा गरौँ टप 5 तेलहरूको बारेमा जुन चाहिँ डिप फ्राई गर्न सकिन्छ र बेस्ट रूपमा चाहिँ युज गर्न सकिन्छ। अघि नै बुझाइसकेँ मेरो अघिल्लो भिडियोमा तेलहरू कसरी राम्रो हुन्छ नराम्रो हुन्छ भन्दाखेरि स्याचुरेटेड फ्याट के हुन्छ, उनीहरूमा सिङ्गल बन्ड हुन्छ, रुम टेम्परेचरमा स्टेबल हुन्छ, हिट स्टेबल हुन्छ, चाँडो अक्सिडाइज हुँदैन। पोली अनस्याचुरेटेड भनेको त्यो डबल बन्डहरू हुन्छ, इजिली अक्सिडाइज हुन्छ र यसले चाहिँ हामीलाई स्वास्थ्यमा असर चाहिँ पार्छ। त्यही भएर अघिल्लो भिडियो हेर्नु, सबै बुझ्न थाल्नुहुन्छ। अब हामी कुरा गरौँ बेस्ट कुकिङ ओइलको बारेमा है। सबभन्दा राम्रो तेल के त? डिप फ्राई गर्नको लागि सबैभन्दा राम्रो तेलहरू के भन्दाखेरि कोल्ड प्रेस तेलहरू छ, त्यसलाई चाहिँ तपाईँले डिप फ्राईको रूपमा युज गर्न सक्नुहुन्छ। नम्बर 1मा छ एक्स्ट्रा भर्जिन कोकोनट ओइल, जुन कोल्ड प्रेस कोकोनट ओइल छ त्यसमा डिप फ्राई गर्न सक्नुहुन्छ। अर्को भनेको घिउ, घिउ युज गर्न सक्नुहुन्छ, क्लारिफाइड बटर घिउ युज गर्न सक्नुहुन्छ। यिनीहरूको बोइलिङ पोइन्ट एकदमै हाई हुन्छ, यिनीहरू चाहिँ स्याचुरेटेड हुन्छ, रुम टेम्परेचरमा जम्ने हुन्छ र यिनीहरू इजिली अक्सिडाइज चाहिँ हुँदैन, एकदमै टाइम लाग्छ अक्सिडाइज हुनलाई र हिट स्टेबल हुन्छ। त्यही भएर डिप फ्राईको लागि सबभन्दा राम्रो अप्सन भनेको के भन्दाखेरि कोल्ड प्रेस्ड नरिवलको तेल, अर्को भनेको घिउ, घिउ चाहिँ युज गर्न सकिन्छ डिप फ्राई गर्नको लागि। अर्को भनेको बटर युज गर्न सकिन्छ डिप फ्राई गर्नको लागि, अब चाहिँ हल्का सटे गर्नको लागि। अब अर्को दुईटा तेलको बारेमा हामी कुराकानी गरौँ। एउटालाई भन्छ अलिभ ओइल, अर्कोलाई भन्छ अभोगाडो ओइल। जुन अलिभ ओइल छ यसलाई चाहिँ तपाईँले सटे गर्न मिल्छ अन्डाहरू बनाउनुको लागि, अम्लेट्सहरू बनाउनुको लागि, त्यसै गरेर हल्का भेजिटेबल्सहरू सटे गर्नको लागि अथवा स्यालाड्सहरूमा स्प्रिङ्कल माथिबाट छर्नको लागि अलिभ ओइल युज गर्न सकिन्छ। सकेसम्म अलिभ ओइललाई चाहिँ कहिले पनि डिप फ्राई चाहिँ गर्नु हुँदैन। अर्को आउँछ एभोगाडो ओइल। अभोगाडो ओइल पनि के छ भन्दाखेरि तपाईँले चाहिँ हल्का सटे गर्नको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। त्यही भएर आजको यो एपिसोडमा तपाईँले बुझिसक्नु भएको छ बेस्ट तोरीको तेललाई कसरी युज गर्ने र बेस्ट कुकिङ ओइल चाहिँ कुन हो। सकेसम्म कुनै पनि सिड ओइल्सहरू युज नगर्नु होला आफ्नो भान्सामा र मेरो अघिल्लो भिडियो सिड ओइल सम्बन्धी छ, त्यो चाहिँ हेर्नुहोला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।
For more medical videos, please subscribe my channel.